यदि तपाईँले आफ्नो हालत र समय बदल्ने सङ्कल्प आफूमा राख्नुहुन्छ भने तपाईँको जन्म चाहे झुपडीमा होस् वा महलमा, यो कुराले कुनै पनि फरक पार्दैन। आफूलाई मध्यमवर्गीय परिवारमा जन्मिए भनेर निराश पार्न छोड्नुहोस्। जन्मिनु तपाईँको गल्ती होइन। भगवानले तपाईँलाई मेहनत गर्नको लागि आवश्यक सबै थोक दिनुभएको छ। दिनमा 7-8 घन्टा मोबाइल चलाएर आफ्नो भविष्यलाई दोष दिन बन्द गर्नुहोस्। भाग्य खोजेर कहिले पनि पाइँदैन, भाग्य आफै कोर्नुपर्छ। प्राय हामी सबै मिडल क्लास फ्यामिलीबाट आएका हुन्छौँ। हामीमा यो कमजोरी छ कि हामीले कुनै पनि चिज बदल्ने कोसिस गर्दैनौँ र आफ्नो हालतलाई पनि बदल्न खोज्दैनौँ। त्यसैले हामीले तपाईँलाई मिडल क्लास ट्र्याप पुस्तकबाट आफ्नो भाग्य बदल्न सिकाउनेछौँ। होला, आजको दिनमा हाम्रो भाग्य खराब छ, तर त्यसलाई परिवर्तन नै गर्न नसक्ने भन्ने कहिल्यै पनि हुँदैन। तपाईँले आफ्नो भाग्य आफै बदल्न सक्नुहुन्छ, मात्र कोसिस गर्नुपर्छ। मिडल क्लास भएर बाँच्न धेरै गाह्रो हुन्छ, यो हामीले पनि भोगिरहेको कुरा हो। तपाईँले कहिले पनि नसोच्नुहोस् कि आफ्नो हालत बदल्न सक्दैन। आफूलाई कमजोर पार्न छोड्नुहोस्। तपाईँको कमजोरी नै तपाईँको समस्या बन्न जान्छ। त्यसकारण आज हामीले तपाईँलाई the middle class trap पुस्तकबाट तपाईँको जीवन बदल्ने र तपाईँलाई मिडल क्लासको ट्र्यापबाट बाहिर निकाल्ने 7 महत्त्वपूर्ण उपायहरू बताउनेछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कमै मानिस मात्र देखेको छु जसले आफ्नो जिन्दगी बदल्नको लागि अमूल्य समय र अमूल्य जीवन ज्ञानमा लगानी गर्ने गर्छन्। ती मानिसमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि अडियो घर एप्लिकेसन डाउनलोड गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ रिस्क लिन सिक्नुहोस्। मिडल क्लास परिवारमा जन्मिएको व्यक्तिसँग रिस्क उठाउन सक्ने क्षमता कम हुन्छ। यिनीहरू बरु मिडल क्लास नै जीवन जिउन बाध्य हुन्छन्, तर परिवर्तन हुनमा डर मान्छन्, जसको कारणले गर्दा यिनीहरूले आफ्नो क्षेत्रमा कहिले पनि सफलता हासिल गर्न सक्दैनन्। The middle class trap पुस्तकले हामीलाई यो कुरा सिकाउँछ कि हामी रिस्कबाट भाग्नु हुँदैन। कुनै पनि क्षेत्रमा सफलता हासिल गर्नको लागि चुनौती आउनु स्वाभाविक हो। हामी चुनौतीसँग भाग्ने होइन, त्यसलाई स्वीकार गर्नुपर्छ। मिडल क्लासका व्यक्तिहरूले सोच्छन् कि जीवनमा कुनै पनि चुनौती भोग्न नपरोस्। मिडल क्लासको जाल भनेको यस्तो जाल हो जसमा तपाईँले आफ्नो हरेक इच्छा वा चाहनालाई मार्नुपर्छ। यदि तपाईँ यो ट्र्यापबाट बाहिर निस्कन चाहनुहुन्छ भने तपाईँले जीवनमा रिस्क लिन सिक्नुपर्छ। स्थिर रहने कोसिस कहिले पनि नगर्नुहोस्। जस्तोसुकै परिस्थिति भोग्नु परोस्, तर म आफ्नो परिचय बदल्नको लागि गर्न सक्ने सबै काम गर्छु भन्ने मानसिकता आफूमा राख्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले आफूलाई मिडल क्लासको ट्र्यापबाट बाहिर निकाल्न सक्नुहुन्छ। नम्बर 2, इन्भेस्टमेन्ट गर्नुहोस्। सेभिङ त्यो चिज हो जसले तपाईँलाई क्षणभरलाई खुसी दिन्छ, तर इन्भेस्टमेन्ट त्यस्तो चिज हो जसले तपाईँलाई हरेक पल खुसी दिन सक्छ। मिडल क्लासका व्यक्तिहरू आफूले लगानी गर्न खोज्दैनन्, उनीहरू मालिक बन्न चाहँदैनन्, तर दिनको 8 देखि 12 घन्टा अरूका लागि काम गर्न मन पराउँछन्, जसको कारणले गर्दा उनीहरू कहिले पनि मिडल क्लासको जालोबाट बाहिर निस्कन सक्दैनन्। यदि तपाईँ यो जालबाट बाहिर निस्कन चाहनुहुन्छ भने तपाईँले इन्भेस्टमेन्ट गर्न सिक्नुपर्छ। सेभिङमा मक्ख परेर वर्षौँसम्म ब्याजको प्रतीक्षा गर्न बन्द गर्नुहोस्। धनी व्यक्तिहरूले कहिले पनि बचतमा मक्ख पर्दैनन्। उनीहरूले राम्रोसँग रिसर्च गर्छन् र लगानी गर्ने गर्छन्, जसले उनीहरूलाई अझै बढी पैसा प्राप्त गर्नको लागि मद्दत गर्छ। मिडल क्लासको जाल भनेको त्यस्तो जाल हो जसबाट निस्कनको लागि सामान्य मानिसलाई निकै गाह्रो हुन्छ। त्यसैले तपाईँले आफूले कमाएको पैसामा र अरूको भरमा पर्न बन्द गर्नुहोस्। आफै केही गर्ने कोसिस गर्नुहोस् जसले तपाईँलाई यसको जालबाट बाहिर निकाल्नको लागि सहयोग गर्न सकोस्। नम्बर 3, फजुल खर्च नगर्नुहोस्। तपाईँले सम्मान त्यति नै पाउनुहुन्छ जति सम्मान तपाईँले अर्को व्यक्तिलाई दिनुहुन्छ। हो, त्यसै गरी तपाईँले पैसाबाट सम्मान त्यति नै पाउनुहुन्छ जति तपाईँले पैसालाई सम्मान गर्न सक्नुहुन्छ। यदि तपाईँले आफूलाई मिडल क्लासको ट्र्यापबाट बाहिर निकाल्न चाहनुहुन्छ भने फजुल खर्च गर्न बन्द गर्नुहोस्। आवश्यकता हाम्रा जति पनि निस्कन सक्छन्, तर हामीले आफूले सोच विचार गरेर मात्र खर्च गर्नुपर्छ। प्राय धेरै पैसा खर्च गर्ने व्यक्ति भनेका मिडल क्लास फ्यामिलीका नै हुन्छन्। यिनीहरूले आफ्नो सोच विचार बिना नै पैसा खर्च गर्ने गर्छन्। मिडल क्लासका परिवारहरू अरूको देखासेखी गर्ने गर्छन्। अरूले जे गरेका हुन्छन् यिनीहरूलाई त्यही गर्न मनपर्छ। अरूले जे खाएका हुन्छन् त्यही खानुपर्छ। त्यही कारणले गर्दा उनीहरूले आफूसँग भएको धेरै पैसा खर्च गर्दछन्। आउने स्रोत केही पनि हुँदैन, तर पैसा खर्च भइरहँदा यिनीहरूमा सङ्कट आउन सक्छ। त्यसकारण यदि तपाईँ मिडल क्लासको ट्र्यापबाट बाहिर निस्कन चाहनुहुन्छ भने फजुल खर्च गर्न बन्द गर्नुहोस्। जरुरी छैन कि अरू मानिसहरू प्लेनमा यात्रा गरिरहेका छन् भने तपाईँ पनि गर्नुपर्छ। आफ्नो क्षमता जस्तो छ त्यही अनुसार खर्च गर्नुहोस्।
यस्तो गर्नुभयो भने तपाईँले आफूलाई मिडल क्लासको ट्र्यापबाट बाहिर निकाल्न सक्नुहुन्छ। नम्बर 4, धैर्यताको साथ काम गर्नुहोस्। ट्रिक्स र टिप्सले सफलताको ग्यारेन्टी दिँदैन। सेल्फ कन्फिडेन्स र मेन्टल स्टेबलको साथ धैर्यताले तपाईँलाई सफल व्यक्ति बनाउँछ। तपाईँ जस्ता करोडौँ मानिसहरू छन् जो धनी बन्न चाहन्छन् र आफूलाई मिडल क्लासको ट्र्यापबाट बाहिर निकाल्न चाहन्छन्। हरेक व्यक्तिले भन्छ कि भोलिदेखि मैले धनी बन्नको लागि काम गर्दछु, तर अर्को दिन बिहान उनीहरूले त्यसलाई बिर्सन्छन्। संसारका अरबौँ मानिसहरूमध्ये सीमित मानिसहरू मात्र छन् जो आफ्नो उद्देश्यमा टेकिरहन्छन् र सफल बन्छन्। त्यसैले तपाईँ पनि संसारका अरबौँ व्यक्तिहरूमध्ये सीमित व्यक्ति बन्न चाहनुहुन्छ भने आफ्नो उद्देश्यलाई पुरा गर्ने कोसिस गर्नुहोस्। हामी मिडल क्लासका व्यक्तिहरू सानो सानो कुरामा पनि आत्तिन्छौँ। हामीले सोच्छौँ कि सफलता मेरो जीवनमा छिटो आओस्। तपाईँले आफ्नो टार्गेटलाई पुरा गर्ने कोसिस गर्नुहोस्। टार्गेट अनुसारको काम गर्नुहोस्। तपाईँले सबभन्दा पहिले आफूमा प्रश्न गर्नुहोस् कि के म यो टार्गेटलाई पुरा गर्नको लागि तयार छु? धनी बन्नको लागि मुख्य प्रश्न यो होइन कि तपाईँ धनी बन्नको लागि के गर्न सक्नुहुन्छ। मुख्य प्रश्न त यो हो कि तपाईँले आफूमा के परिवर्तन ल्याउन सक्नुहुन्छ। जब तपाईँले आफूमा त्यो पर्सनालिटी बनाउनुहुन्छ, तपाईँको साथमा पैसा आफै आउन सुरु गर्छ र तपाईँले आफूलाई मिडल क्लासको ट्र्यापबाट बाहिर निकाल्न सक्नुहुन्छ। नम्बर 5, डिसिप्लिनका साथ लगातार कोसिस गर्नुहोस्। तपाईँ आफ्नो फिल्डको यति पक्का खेलाडी बन्नुहोस् कि तपाईँलाई गिराउनको लागि कोसिस होइन, साहस गर्नु परोस्। तपाईँले आफूमा यति धेरै ज्ञान भर्नुहोस् कि तपाईँले भन्दा बढी त्यो विषयको बारेमा कसैले पनि भन्न र जान्न नसकोस्। यदि तपाईँले आफूमा ज्ञान भर्नुहुन्छ भने तपाईँलाई धनी व्यक्ति बन्नमा कसैले पनि रोक्न सक्दैन। तपाईँलाई एउटा कुरा सधैँ याद रहोस्, हरेक धनी व्यक्तिहरू धनी परिवारबाट आएका हुँदैनन्। उनीहरूले लगातार प्रयास गरेर नै सफलता हासिल गरेका हुन्। हामी मिडल क्लासका व्यक्तिहरू लगातार एउटै काममा प्रयास गर्न सक्दैनौँ। हामी आफ्नो लक्ष्यबाट भड्किन सुरु गर्छौँ। हामी यता सफल भइन्छ कि त्यो क्षेत्रमा भइन्छ कि भनेर भागिरहन्छौँ, जसको कारणले गर्दा हामी कुनै पनि क्षेत्रमा सफल बन्न सक्दैनौँ। यदि तपाईँले आफूलाई मिडल क्लासको ट्र्यापबाट बाहिर निकाल्न चाहनुहुन्छ भने लगातार कोसिस गर्नुहोस्। यसको एक उदाहरण हुन् इलन मस्क। उनको हरेक दिन नयाँ सिक्ने चाहनाले गर्दा उनी सफल तथा धनी व्यक्ति भएका हुन्। तसर्थ तपाईँले परिस्थिति जस्तोसुकै होस् कोसिस जारी राख्छु भन्ने मानसिकता आफूमा राख्नुहुन्छ भने तपाईँले आफूलाई सफल बनाउन अवश्य पनि सक्नुहुन्छ। नम्बर 6, समयको व्यवस्थापन गर्न सिक्नुहोस्। के तपाईँले टाइम is money भनेर सुन्नुभएको छ? धनी हुनको लागि लग्जरी लाइफस्टाइलको जरुरी छैन। क्वालिटी अफ लाइफ सबैका लागि फरक फरक हुन्छ। कसैका लागि लग्जरी लाइफस्टाइल हुनसक्छ, कसैका लागि अरू नै। त्यसकारण तपाईँले आफ्नो समयलाई व्यवस्थापन गर्दै उत्कृष्ट लाइफस्टाइल जिउने कोसिस गर्नुपर्छ। यो नै उत्तम उपाय हो। प्राय हामीले मिडल क्लासका व्यक्तिहरूले समयको व्यवस्थापन गर्न जान्दैनौँ र आफ्नो लागि महत्त्वपूर्ण नभएको कामलाई पनि धेरै समय लगाउने गर्छौँ। यदि तपाईँले आफूलाई मिडल क्लासको ट्र्यापबाट बाहिर निकाल्न चाहनुहुन्छ भने तपाईँले समयको व्यवस्थापन गर्न सिक्नुहोस्। पैसा तपाईँले फेरि पनि कमाउन सक्नुहुन्छ, तर बितिसकेको समय तपाईँले कहिले पनि फर्काउन सक्नुहुन्न। तपाईँ धनी बन्ने पनि समयमा नै हो र गरिब हुने पनि समयमा नै हो। कुनै पनि अवस्थामा तपाईँको लागि धेरै समय हुन्छ, तर तपाईँसँग काम गर्ने जोस र जाँगर नहुन सक्छ। अहिले तपाईँसँग जोस पनि छ, जाँगर पनि छ। त्यसकारण तपाईँले सही काममा समय खर्च गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले आफूलाई मिडल क्लासको ट्र्यापबाट बाहिर निकाल्न सक्नुहुन्छ। नम्बर 7, लोन लिन बन्द गर्नुहोस्। अहिलेको समयमा धेरैजसो मानिसहरू लोनको शिकार भएका छन् र यी शिकारमध्ये सबभन्दा धेरै मिडल क्लास फ्यामिलीका व्यक्तिहरू हुन्छन्। उनीहरूले आफ्नो आवश्यकता पुरा गर्नको लागि बैङ्कबाट लोन लिने गर्छन् र अरू साथीहरूबाट पनि लोन लिने गर्छन्। लोन सुरुमा रमाइलो हुन्छ, तर यसले बिस्तारै हामीलाई समस्या दिँदै जान्छ। त्यसकारण यदि तपाईँ मिडल क्लासको ट्र्यापबाट बाहिर निस्कन चाहनुहुन्छ भने लोन लिन बन्द गर्नुहोस्। यदि तपाईँले आफ्नो आवश्यकताहरू पुरा गर्नको लागि लोन लिनुभयो भने तपाईँ लोनको जालमा फस्नुहुन्छ र तपाईँले महिनाभरि दुःख गरेर कमाएको पैसा तपाईँले त्यसको ब्याज र किस्ता तिर्दामा ठिक्क हुन्छ। तपाईँले यसैका लागि जिन्दगीभर भागदौड गरिरहनुपर्छ। त्यसकारण तपाईँले आनन्दको जिन्दगी जिउनको लागि लोन लिन बन्द गर्नुहोस्। लोन त्यो चिज हो जसले तपाईँलाई आफ्नो जिन्दगी चिन्न दिँदैन र तपाईँले आफ्नो इच्छा अनुसारको काम कहिले पनि गर्न पाउनुहुन्न। यदि तपाईँले आफूलाई मिडल क्लासको जालोबाट बाहिर निकाल्न चाहनुहुन्छ भने तपाईँले जीवनमा लोन लिने गल्ती कहिल्यै पनि नगर्नुहोस्। समय सबैको लागि 24 घन्टा नै हुन्छ। तपाईँले त्यो 24 घन्टालाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ। जिन्दगीमा गरेपछि नहुने कुनै पनि चिज छैन।
त्यसैले मिडल क्लासको जालोमा परे भनेर निराश नहुनुहोस्। तपाईँको आजको दिन मात्र खराब भएको हो, जिन्दगी होइन। यदि तपाईँले कोसिस गर्नुभयो भने आफ्नो पहिचान नै बदल्न सक्नुहुन्छ। आज तपाईँ मिडल क्लास हुनुहुन्छ र आफ्नो इच्छा पुरा गर्न नपाएकोमा दुखी हुनुहुन्छ, तर निराश नहुनुहोस्। यदि तपाईँले हामीले दिएका यी उपायहरूलाई अपनाउनु भयो भने तपाईँले आफूलाई सजिलै मिडल क्लासको ट्र्यापबाट बाहिर निकाल्न सक्नुहुन्छ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र हाम्रो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।